हेलो नमस्ते। आजको भिडियोमा मैले many, a lot of, both, either, neither को प्रयोग लिएर आएको छु र अत्यन्तै सजिलो गरी व्यवस्थित रूपमा साँच्ची नै जान्ने गरी सिक्न सकिने भिडियो बनाएको छु। Okay, now let's see the first slide. Usage of both. Both को प्रयोग दुईटै हो भन्दा बोथ भनिन्छ। दुईटा चिजमा दुईटै हो भन्दा बोथ भनिन्छ। I have two children. मसँग दुईटा बच्चाहरू छन्। Both are married. दुईटै बच्चाहरू विवाहित छन्। बोथ, ओके, दुईटै हो भन्नु पर्यो, दुईटामा दुईटै हो भने बोथ लाग्छ। I have two children, both are married. दुवैजना विवाहित हुन्। I went to Pokhara and Ilam. म पोखरा र इलाम गएँ। I liked both cities very much. मैले दुईटै सहरहरू धेरै मन पराएँ। ओके, बोथको प्रयोग। It was a good football match. यो साँच्चै राम्रो फुटबल म्याच थियो। Both teams played well. दुईटै टिमले राम्रो खेले। Both teams played well. दुईवटै टिमले राम्रो खेले। यो चाहिँ बोथ भनेको चाहिँ दुईटै भन्नुपर्दा, दुईवटै भन्नु पर्यो भने बोथ लाग्दो रहेछ। ओके, आइदर दुईटामा एउटा भन्दा, दुईटा मध्येको एउटा चाहिँ भन्नुपर्दा आइदर लाग्छ। Number 1, would you like tea or coffee? You can have either भनेको यो एकैजनाले भने हो। Would you like tea or coffee? तपाईँ चिया वा कफी के मन पराउनुहुन्छ? You can have either. You can have either means you can have tea or coffee. दुईटामा एउटा, जुनै भए पनि। तपाईलाई एउटा नौलो मान्छेले सोध्यो, How can I get to the bank? म ब्याङ्कमा कसरी पुग्न सक्छु भन्यो। तपाईले भन्नुभयो, There are two ways to the bank. ब्याङ्कमा जाने दुईटा बाटा छन्। You can go either way. तपाईँ जुन बाटोबाट गए पनि हुन्छ, दुईटामा एउटा, कुनै पनि बाटोबाट गए हुन्छ। You can go either way. Okay, now दुईटै होइन भन्दा neither. Would you like tea or coffee? तपाईँ चिया वा कफी के मन पराउनुहुन्छ? अब उसले भन्यो नाइदर। नाइदर भनेको दुईटै मन पराउँदिन, दुईटै होइन। I want to have hot lemon. म हट लेमन पिउन चाहन्छु। कफी पनि होइन, चिया पनि होइन, दुईटै होइन, neither. Is your friend Japanese or Chinese? तिम्रो साथी जापानिज हो कि चाइनिज हो? नाइदर, कुनै पनि होइन, दुईटै होइन। He's Korean. ऊ कोरियन हो। अ लट अफ, प्रशस्तै। यो अ लट अफ चाहिँ काउन्टेबल अनकाउन्टेबल दुईटैसँग लाग्छ। यसको विशेषतै यही हो। धेरै प्रशस्तै भन्नु पर्यो भने अ लट अफ लाग्छ, तर दुईटैसँग लाग्छ। She bought a lot of food. यो अनकाउन्टेबल हो, अ लट अफ लाग्यो। She bought a lot of books. उनले धेरै किताबहरू किनिन्, उनले धेरै खानेकुरा किनिन्, उनले धेरै किताबहरू किनिन्। अ लट अफ चाहिँ गर्न सकिनेसँग पनि लाग्दो रहेछ, नसकिनेसँग पनि लाग्दो रहेछ। I don't have a lot of free time. मसँग प्रशस्तै फुर्सदको समय छैन। There are a lot of shops. त्यहाँ धेरै पसलहरू छन्।
अब यहाँ मेनी र अलट अफमा के फरक छ? मेनी पनि धेरै, अलट अफ पनि धेरै। यिनीहरूको विशेषता भनेको यिनीहरू एउटै युज हुन्छ, कुनै पनि युज गर्न सकिन्छ, एउटा कुरो। अर्को कुरो पोजिटिभ, नेगेटिभ, क्वेसन सबैतिर लाग्छ यिनीहरू। जस्तो I've got many books, मसँग धेरै किताबहरू छन्। I've got a lot of books पनि right. I haven't got many books, मसँग धेरै किताबहरू छैनन्। I haven't got a lot of books, नेगेटिभमा पनि लाग्दो रहेछ। Have you got many books, तपाईँसँग प्रशस्त किताबहरू छन्। Have you got a lot of books, तपाईँसँग प्रशस्त किताबहरू छन्। क्वेसनमा पनि लाग्दो रहेछ। यो भिडियो छोटो छ, अत्यन्तै महत्त्वपूर्ण छ यो र व्यवस्थित छ। यसलाई बुझ्नलाई रिपिट गरी गरी हेर्नुहोला। Okay, and that's the end of this short video. I hope you found it very interesting, and don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. Goodbye. See you next time.